कालापानी लिपुलेक लिम्पियाधुरामा बाटो खोल्ने भनेको छ, एक पक्ष रूपमा बाटो बनाइराखेको छ। रुसले भारतलाई हतियार सप्लाई गर्यो, तर अब हतियार मात्रै सप्लाई गरेर त भएन, त्यसको लागि त पाट पूर्जाहरू पनि समय समयमा आवश्यकता अनुसार सप्लाई गरिराख्नुपर्छ। भन्न त मान्छेहरूले राजा महेन्द्रले चाहिँ बेचेको कालापानी भनेर भन्छ नि। अब नेपालको लागि यो सार्वभौम सत्ता भयो, चीन र भारतको लागि त एउटा लेनदेन भयो।
पिपल्स रिभ्यूका प्रधान सम्पादक पुष्पराज प्रधान सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिले जसरी भारत चीन मिलेर होइन हाम्रो लिपुलेक मार्फत जाने बाटोलाई व्यापारिक मार्गको रूपमा प्रयोग गर्ने भनेर सहमति गरे पश्चात हाम्रो परराष्ट्र मन्त्रालयले पनि विज्ञप्ति प्रेस नोटै जारी गरेको छ होइन। अब यसले समाधान, यसले निम्ताउन सक्ने टकराव के के हुन सक्छ?
अब टकराव नेपालको हैसियतै छैन टकराव गर्ने। यो अलि अगाडिको कुरो हो। 2015मा मोदीको चाइना भ्रमणको बेलामा पनि यो एग्रिमेन्ट भएको थियो। त्यतिखेर नेपालको परराष्ट्र मन्त्रालयले दुवैवटा देशलाई डिप्लोमेटिक नोट पठाएको थियो। त्यो डिप्लोमेटिक नोट पठाएर फलोअप भएन। त्यसपछिको डेभलपमेन्टको कुरा गर्नुहुन्छ भनेदेखि यो राजनीतिक नक्सा नयाँ निकालियो, त्यसमा सबै पार्टीको सहमति थियो, तर इन्डियाले त्यो नक्सालाई स्वीकार गरेको छैन। इन्डियाले चाहिँ त्यो एरिया फिर्ता नगर्ने जस्तो चाँजो पाँचो देखियो। यो यसमा चाहिँ निरीहता हाम्रो नै छ। जस्तो अब डिप्लोमेटिक नोट पठाएर चुपचाप लागेर बस्यो नेपाल, अनि त्यसपछि पनि त पहल त गर्नुपर्ने, त्यसपछि पनि उच्च तहको चाहिँ भ्रमणहरू भयो। त्यो भ्रमणहरूमा पनि वार्ता यो कुराहरूलाई उठाउनु पर्ने दुवै देशमा, यो चाहिँ हाम्रै हो है भनेर उठाउनु पर्ने थियो। अब संयुक्त राष्ट्रसङ्घमा पनि यो मुद्दालाई नेपालले बलियोसँगले स्थापित गर्न सक्नुपर्ने थियो। यही बिचमा अब भारतले त्यो एरिया गाभेर उनीहरूको राजनीतिक नक्सा निकाल्यो। त्यतिखेर विरोधस्वरूप नेपालले पनि त्यो एरियालाई देखाएर राजनीतिक नक्सा निकाल्यो। त्यो राजनीतिक नक्सा निकालिसकेपछि चीनलाई, भारतलाई अनि विभिन्न हाम्रो कूटनीतिक सम्बन्ध भएको देशहरूलाई तथा युएनलाई त्यो नक्साहरू पठाउनु पर्ने थियो, विथ प्रमाण एभिडेन्ससहित पठाउनु पर्ने थियो। त्यो हाम्रो परराष्ट्र मन्त्रालयले गरेको देखिएन। त्यसमा कुनै अब चाहिँ पत्राचार गरेको अथवा त्यसमा चाहिँ एउटा छुट्टै एउटा मिसन बनाएर त्यो मुभमा लागेको देखिएन। यो हामी भन्दै गर्छौँ अब भारतले अब खायो खाओस् भन्ने र व्यक्तिगत लाभको हिसाबले नेताहरू र ब्युरोक्राट्सहरू लागेको देखिन्छ। र अब यो अब अहिले आएर भारत र चीनले त्यसलाई चाहिँ अब औपचारिक रूपमा मान्यता दिएको जस्तो देखिन्छ। त्यसमा के पनि हेर्नुपर्छ भन्दाखेरि भारतले भारतको राष्ट्रिय हित हेर्ने हो, चीनले चीनको राष्ट्रिय हित हेर्ने हो, नेपालीहरूले, नेपाली नेताहरूले, नेपाली कूटनीतिज्ञहरूले नेपालको हित हेर्नुपर्ने हो। तर नेपाली कूटनीतिज्ञहरूले नेपालको हित हेरेको देखिएन। त्यस कारणले गर्दाखेरि अब चीन र भारतको आफ्नो राष्ट्रिय हित अन्तर्गत यो सम्झौता भएको देखिन्छ। यसमा चाहिँ हाम्रै देशको नेताहरू, हाम्रै देशका चाहिँ कूटनीतिज्ञहरू, हाम्रै देशका चाहिँ बुद्धिजीवीहरूको कमजोरी छ जस्तो मलाई लाग्छ।
अब जस्तो भारतसँग त्यस्तो गुनासो गर्दैन नेपालीहरूले, किनकि उसको स्वभाव सबैलाई थाहा छ। चीनले सधैँ सदाशयता राख्ने चीन पनि यो चोटि उसलाई औपचारिक होस् या अनौपचारिक यो विषयमा जानकार छ चीन चाहिँ होइन। तर त्यति हुँदा हुँदै पनि व्यापारिक नाकाकै रूपमा खोल्ने सम्झौता गरेपछि के बुझ्ने चीनको के रहेछ?
मैले अघि भने नि, चीनका नेताहरूले चीनको राष्ट्रिय हित हेर्ने हो, भारतको नेताहरूले भारतको राष्ट्रिय हित हेर्ने हो। अब भन्ने नै हो भने त 1951मा राजा महेन्द्र चीन भ्रमण जाँदाखेरि राजा महेन्द्र र त्यहाँका राष्ट्रपति बिचमा एउटा सम्झौता भएको छ। त्यो सम्झौताले के देखाउँछ भन्दाखेरि यो महाकाली नदी नेपालको हो, लिपुलेक, लिम्पियाधुरा, यो कालापानी नेपालको हो भन्ने चाहिँ त्यहाँ एउटा सम्झौता भएको छ। त्यो सम्झौताले जस्तो अब भन्न त मान्छेहरूले राजा महेन्द्रले चाहिँ बेचेको कालापानी भनेर भन्छ नि, तर त्यो सम्झौता कस्तो छ भन्दाखेरि हाम्रो कालापानी, लिपुलेक, लिम्पियाधुरा र महाकाली नदी नेपालको हो यो भन्ने कुरो चाहिँ प्रमाणित गरेको देखाउँछ क्या। त्यो चीनलाई पनि त्यो कुरो बुझाइएको छ राजा महेन्द्रको पालामा। र त्यो हुँदाहुँदै पनि अब चीनले पनि अन्जानवश यी कुराहरू गरे जस्तो त लाग्दैन। र के छ भन्दाखेरि यो अन्तर्राष्ट्रिय राजनीतिक ध्रुवीकरणमा को शिकार त्यो यो अहिलेको यो हाम्रो चाहिँ कालापानी, लिम्पियाधारा, धुरा, लिपुलेक परेको जस्तो देख्छु म। अहिलेको तानातान, खिचातानी, तानातान र बदलिँदो ध्रुवीय राजनीति को बिचमा अब भारत कता लाग्ने? भारतले अमेरिकातिर लाग्ने हो कि अब अर्को मल्टिल्याटरल सङ्गठनमा लाग्ने, त्यो भारतको चोइसमा छ। र अर्को कुरो के भन्दाखेरि हतियारमा भारत रुससित भर पर्ने कि अमेरिकासित भर पर्ने अथवा चीनसित नयाँ सम्झौता गरेर हतियार ल्याउने, त्यो अर्को भारतको चासोको विषय छ। र उता चीनको चासोको विषय के छ भन्दाखेरि ब्रिक्सलाई कसरी बलियो बनाउने, यो साङ्घाई कोअपरेसन अर्गनाइजेसनलाई कसरी बलियो बनाउने, यो दुइटै भनेको चाहिँ तपाईँ अनि बेल्ट एन्ड रोडलाई कसरी अगाडि बढाउने, यिनीहरू सबै यो क्षेत्रीय सहयोग अन्तर्गत विकास भएको संस्थाहरू हो, आपसी सहयोगको लागि विकास भएको संस्थाहरू हो। अब यसमा अब भारत जस्तो उदयमान शक्ति राष्ट्र अमेरिकातिर ढल्क्यो भनेदेखि त्यो चीनलाई फाइदा भएन, रुसलाई पनि फाइदा भएन। त्यस कारणले गर्दाखेरि चीनले भारतलाई त्यो रोक्न चाहिरहेको छ। अमेरिकातिर नजाओस्, अमेरिकन लबीमा नजाओस् भन्ने चीनको चाहना हो। र भारतको चाहना पनि के हो भन्दाखेरि म कता लाग्ने त, भारत अहिले चाहिँ अब ढलपल ढलपलको स्थितिमा छ, कहिले अमेरिका कहिले रुस भनेर बसिरहेको अवस्थामा त्यो ढलपलको अवस्थामा के गरिदियो भन्दाखेरि अमेरिकाले 50% ट्यारिफ लगाइदियो। भारतको त अब मुख्य बजार भनेको त अमेरिका हो। त्यो अमेरिकामा उसले आफ्नो सामान लान सकेन भने भारतको इकोनोमी पनि खलबलिन्छ। त्यस कारणले गर्दाखेरि भारत पनि अप्सन हेर्दैछ। त्यही बिचमा अब यो चीनको राष्ट्रपति परराष्ट्र मन्त्री याङ यी उहाँ चाहिँ अब इन्डिया भ्रमण गर्नुभयो। वाङ यी भनेको चाहिँ फेरि उहाँ सचिव स्तरदेखि परराष्ट्र सम्हाल्दै आउनुभएको व्यक्ति हुनुहुन्छ र सचिवबाट परराष्ट्र मन्त्री, परराष्ट्र मन्त्रीबाट विदेश मन्त्री, विदेश मन्त्रीबाट काउन्सिलर पनि हुनुहुन्छ उहाँ है। त्यतिसम्म चाहिँ उहाँको चाहिँ अनुभव छ, धेरै ठुलो अनुभव छ। र उहाँलाई यो कालापानी लिपुलेक लिम्पियाधुराको बारेमा अनभिज्ञ हुनुहुन्छ भन्ने चाहिँ हामीलाई लाग्दैन, विज्ञ नै हो उहाँ। र अझ यो कालापानी लिपुलेकको बारेमा त उहाँ अझ विज्ञ हो। र उहाँले यो कुरो, यो व्यापार गर्ने कुरो भारतसित खोलौँ भनेर भन्दाखेरि भारतसित समझदारी गरेको कुरोलाई चाहिँ यो ठुलो लेनदेनको विषयमा नेपालको सानो लेनदेन तल परेको जस्तो लाग्छ मलाई।
नेपालको सानो लेनदेन मात्रै कि सार्वभौम सत्ता पनि?
अब नेपालको लागि यो सार्वभौम सत्ता भयो, चीन र भारतको लागि त एउटा लेनदेन भयो होइन। त्यो लेनदेनमा तपाईँले देखिराख्नु भएको छ नि, गाजामा त्यत्रो दैनिक आम मानवीय हत्या भइरहेछ, बालबच्चाको हत्या भइरहेछ, अब वृद्ध वृद्धाहरूको चाहिँ हत्या भइरहेको छ। त्यस्तो ठाउँमा न अब कुनै शक्ति राष्ट्र बोलिरहेको छ, न अब चाहिँ त्यसलाई नियन्त्रण गर्ने प्रयास भइरहेछ होइन। आम हत्या भइरहेको ठाउँमा केही भएको छैन नि। यो यसको अर्थ के हो भन्दाखेरि हामी नेपालीले के गुमायौँ भन्दाखेरि हामी आर्थिक सम्पन्न हुनुपर्ने थियो। हामी सबैसित मागेर हिँड्छौँ, माग्नेको हैसियत र सम्पन्न भएको मान्छेको हैसियत एउटै हुन्छ र हुँदैन नि। त्यस्तै यो देश देशमा पनि त्यही हो। हामी मगन्तेमा दरिएको मान्छे हौँ, देश हौँ र हामीहरू मागेर हिँडिरहेका छौँ। हामी आर्थिक सम्पन्नताको लागि केही गरेकै छैनौँ, अझ चाहिँ अब विपन्नताको बाटोमा हिँडिरहेको छौँ। र अब यस्तो अवस्थामा विदेशी मित्रहरूले त हेप्ने भइहाल्यो नि हामीलाई।
जस्तो अमेरिकाको एमसिसीलाई लिएर पनि थुप्रै मिडिया, हामी लगायत थुप्रै मिडियाहरूले विरोधको एक प्रकारको मिसन नै चलायौँ भनौँ न होइन। अहिले आएर त्यो साँच्चै भारत चिनलाई मात्रै समर्थन गर्यो भने अवस्था अलि गम्भीर रहेछ, हामीलाई तेस्रो राष्ट्रको पनि उत्तिकै साथ समर्थन सहयोग बलियो चाहिँदो रहेछ भन्ने महसुस गरायो कि नै यो घटनाले?
महसुस त नेताहरूलाई त केही पनि गराएको छैन, तर के हो भन्दाखेरि यो शक्ति राष्ट्रहरूको भिडन्त यो निरन्तर रहिरहने कुरा हो। शक्ति राष्ट्रहरूले आफ्नो स्वार्थको लागि भिडन्त गरिरहन्छ गरिरहन्छ। र यसमा के हो भन्दाखेरि हामीले हामीहरूको आर्थिक रूपमा हामीले आर्थिक रूपान्तर नगरिकन उपाय छैन। हामीले आर्थिक प्रगति गर्नु पर्यो, हाम्रो सेना बलियो बनाउनु पर्यो, हाम्रो सेनालाई चाहिँ हात हतियारले सुसज्जित गराउनु पर्यो र हामीले पनि अब अत्याधुनिक हतियार अहिलेको रूपमा ड्रोन, त्यो मिसाइलहरू यस्तो कुरोहरूलाई उत्पादन गर्न सक्नु पर्यो। जस्तो इजरायल त सानो देश हो नि त, तर सैनिक रूपमा त सम्पन्न देश हो। अब तिन चारवटा देशसित त एकैचोटि लडाइँ लडिरहेको छ इजरायल, होइन? यो कुरा हामीले बुझ्नु पर्यो कि हाम्रो नेताहरूले, हाम्रो सुरक्षाका अधिकारीहरूले यो कुरो बुझ्नु पर्यो। कसरी हुन्छ हामीलाई चाहिँ अब यसरी त हुँदैन रहेछ। यसरी अब आफ्नै घनिष्ठ मित्रहरू भनिरहेका छिमेकी राष्ट्रहरू पनि ले पनि हेप्दो रहेछ। यो कुरो त बुद्धि आउनु पर्यो नि।
यसको लागि अहिले अनुमान लगाउन त हतार होला, तर भारत अमेरिका सम्बन्ध छ नि, यो सिद्धिएको मान्दा हुन्छ कि बाँकी छ?
अब भारत अमेरिका सम्बन्ध यो सबै स्वार्थमा निहित सम्बन्धहरू हुन्। अमेरिकाले अब टेरिफ रेट घटाइदिने, होइन, हात हतियार दिन्छु भनेर चाहिँ अब चाहिँ एग्रिमेन्ट गर्ने, नयाँ नयाँ इक्विपमेन्टहरू दिन्छु भनेर एग्रिमेन्ट गर्ने भन्यो भनेदेखि अब भारत अमेरिकातिर ढल्किन पनि सक्छ। जस्तो बिचमा त लगभग लगभग अमेरिका जस्तो भइसक्यो हो नि त, अमेरिकन लयमा गयो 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 भन्ने भइसक्यो हो नि त। यो क्वाड भनेको के हो त? ब्रिटिस, होइन, इन्डिया, अस्ट्रेलिया, जापान यिनीहरू मिलेर बनाएको हो नि त।
आइपिएस क्वाड होइन, जापान।
त्यो त अब अमेरिकालाई, अमेरिकाको नीतिलाई समर्थन गर्ने बनाएको हो। तर त्यो क्वाड बनाइसकेपछि पनि भारतले आफ्नो सुरक्षाको लागि हात हतियार पाउने एसुरेन्स पाएन। त्यही माथि अहिले त अब सामान बेच्ने पनि ऊ दिएन। त्यो भएपछि भारत चिडिएको हो र भारत चिडिएको बेलामा तान्नु पर्यो यसलाई त भन्ने हिसाबमा चिन लागेको हो।
अहिले अमेरिकी प्रतिनिधिहरू भारतसँगको यो ट्यारिफको सम्बन्धमा वार्ता गर्न भारत आउँदै थिए, तर अचानक क्यान्सल गरे होइन। त्यो साँच्चै अमेरिकालाई यो ब्याकफायर गरे हो त्यसो भने?
ब्याकफायर त के भन्दाखेरि यो डोनाल्ड ट्रम्प आइसकेपछि उथलपुथलै मचाइदियो। डोनाल्ड ट्रम्पको नीति त एक प्रकारले फेलै भयो। उसले त अब यो सबैलाई व्यापार कर लाएर म तल आउँछु, मेरोमा पक्षमा पार्छु भन्ने सोचेको थियो। तर अब उथलपुथल भयो। तर अब ऊ त डाइरेक्टली इलेक्टेड राष्ट्रपति हो, हटाइहाल्न पनि अब गाह्रो छ उसलाई है। तर यो अब यो उसको कार्यकाल 4 वर्षको कार्यकाल त यस्तै भद्रगोलमै जाला जस्तो लाग्छ। अमेरिका चाहिँ एउटा ठुलो इकोनोमी भएकोले तुरन्त कोल्याप्स होला भन्ने चाहिँ होइन, कमजोर होला कि अब बहुध्रुवीय सङ्गठन अझ सशक्त भएर आउला कि, यी कुराहरू देखिन्छ।
डोनाल्ड ट्रम्पले साँच्चै भन्दाखेरि जति उथलपुथल मचायो भने पनि उनी अनप्रेडिक्टेबल भन्छ नि। रसियाका राष्ट्रपतिसँग वार्ता गर्दै होइन अलास्कामा, भारतसँग न्यु खोजिराख्दै गर्दाखेरि यो भारत रसिया अमेरिका यो सम्बन्धलाई कसरी हेर्ने?
त्यो होइन, यस्तो छ, रसियाको राष्ट्रपति र अमेरिकाको स्वार्थ हेर्छ। मैले भने नि, अमेरिकन राष्ट्रपतिको के स्वार्थ हो भन्दाखेरि राष्ट्रपति डोनाल्ड ट्रम्पले त के पनि भनेको छ भन्दाखेरि चीन र रुस परम्परागत शत्रु हुन्, होइन, उनीहरू बिचमा चाहिँ सीमा विवाद छ, रुससित धेरै जमिन छ र चीनलाई जमिन चाहिएको छ, किनभने चीनको चाहिँ जनता धेरै छ उसले भनेको छ। त्यस कारणले गर्दाखेरि यिनीहरू स्थायी मित्र होइनन् भनेर अनि उसको रिडिङमा त्यो रहेछ। त्यो भइसकेपछि अब रुसलाई खुसी पार्ने, आउनेदेखि नै उसले त चुनावको अभियानदेखि नै यो रुस युक्रेनको युद्ध म रोकिदिन्छु, रुसको चाहिँ भ्लादिमिर पुटिन मेरो साथी हो भनेर भनिराखेकै थियो नि। रुसलाई खुसी पार्ने, चीन र रुसको चाहिँ जुन अहिलेको एकता छ नि त्यसलाई भाँड्ने हो। त्यो कुरो त्यही त्यसकै विरुद्धमा फेरि चीन के लागेको छ भने रुस र भारत जस्तो शक्ति राष्ट्रहरूलाई पनि एउटा उसमा ग्रुपमा ल्याउँ, त्यो आफ्नो स्वार्थको खेलिरहेको छ, आफ्नो देशको स्वार्थको लागि यिनीहरू रणनीति बनाइरहेको छ। त्यसै अन्तर्गत अब यो अलास्का मिटिङलाई मैले लिएको छु।
अब जस्तो अमेरिकासँग जोडी खोज्न रसिया, चीन र भारत छुट्टा छुट्टै हेऱ्यो भने या फेरि यिनीहरू तिनैवटा एकजुट भयो भने अमेरिकासँग साँच्चै त्यो बार्गेनिङ गर्न सक्ने सामर्थ्य राख्छन्?
अमेरिकासित त तपाईँको रुसले नै एक्लैले पनि बार्गेनिङ गर्न सक्ने सामर्थ्य राख्यो, भारतलाई एकछिन छोडिदियो, चीन एक्लैले पनि टसल गर्न सक्ने सामर्थ्य सामरिक रूपमा राख्दछ। चीनले पनि आर्थिक रूपमा अझै समय लाग्ला, तर सामरिक रूपमा अब यही सेप्टेम्बरमा होला सायद ठुलो यो चीनले विश्वयुद्ध अन्त्य भएको उपलक्ष्यमा एउटा ठुलो सैनिक परेड राख्दैछ। त्यसमा चीनले फोर्थ जेनेरेसनको चाहिँ हतियारहरू प्रदर्शन गर्दैछ, सुपरसोनिक हतियारहरू प्रदर्शन गर्दैछ। त्यसको अर्थ के हो भन्दाखेरि हुनसक्छ अब चीन भने चाहिँ अब चीनको बारेमा हामी धेरै थाहा हुँदैन, चीनले अमेरिकाले भन्दा पनि एडभान्स टेक्नोलोजीहरू विकास गरेको छ कि त, होइन, रुसले अमेरिकाले भन्दा पनि एडभान्स टेक्नोलोजीहरू विकास गरेको छ कि त, त्यो कुरो हो कि। जस्तो रुसले अहिले हामीले भन्दाखेरि रुसले चाहिँ जुन मिसाइलहरू प्रयोग गरिरहेको छ नि, यो दोस्रो विश्वयुद्धको लागि तयार गरेको मिसाइलहरू मात्रै युज गरिरहेको छ, हतियारहरू र एयरक्राफ्टहरू पनि त्यही पुरानो युज गरिरहेको छ। उसले नयाँ त देखाएकै छैन। नयाँ त त्यो बेला देखाउँछ जुन बेला चाहिँ उसलाई चाहिँ विश्वले चाहिँ अब एक्लो पारेर आक्रमण गर्छ नि, त्यो बेला देखाउँछ। चीनको बारेमा पनि त्यस्तै प्रेडिक्सन छ। चीनले धेरै कुरो बनाइसकेको छ तर बाहिर देखाएको छैन। त्यो प्रेडिक्सनमा चाहिँ अब सेक्युरिटी अब्जर्भर्सहरूले चाहिँ हेरिरहेको छ, केही भन्न सकिन्न। बरु भारत चाहिँ कस्तो छ भन्दाखेरि रुसले साथ दिएन भने भारतको आधा आधा इक्विपमेन्टहरू, आर्म्सहरू काम लाग्दैन। किन भन्दाखेरि रुस र भारत बिचमा एउटा चाहिँ दीर्घकालीन सन्धि भएको थियो, सामरिक सन्धि भएको थियो। त्यो अन्तर्गत रुसले भारतलाई हतियार सप्लाई गर्यो। तर अब हतियार मात्रै सप्लाई गरेर त भएन, त्यसको लागि त पाट पूर्जाहरू पनि समय समयमा आवश्यकता अनुसार सप्लाई गरिराख्नुपर्छ। त्यो सप्लाई रोकिदियो भनेदेखि त आधा हात हतियार लगभग त्यो कामलाई नलाग्ने हुन्छ र त्यो रिप्लेसमेन्ट अमेरिकाले गर्दैन भने त भारत त अब अपाङ्ग जस्तै भयो। यही अल्झनमा यो विश्व राजनीति अल्झिरहेको छ र हाम्रो परराष्ट्र नीति, हाम्रो नेताहरूको चाहिँ नीति गलत भएको हुनाले हामी नेपालीहरूले अब हाम्रो सार्वभौम सत्ता सम्पन्न नेपालीहरूले त्यो हाम्रो सार्वभौम जग्गा जमिन गुमाइरहेका छौँ।
अहिले प्रधानमन्त्री भारत भ्रमणमा जाने लगभग लगभग औपचारिक रूपमा पुष्टि भइसकेको अवस्था छ होइन? के देख्नुहुन्छ यो साँच्चै हामी अन्ततिर पनि छौँ होइन, यो बेलामा यो भ्रमणमा एजेन्डाहरू के हुनुपर्छ, के कुरा गर्नुपर्छ हाम्रो प्रधानमन्त्रीले त्यहाँ पुगेर?
हाम्रो एजेन्डाहरू त हामीले हेर्दाखेरि हाम्रो एजेन्डाहरू क्लियर छन्। हामीले भूपरिवेष्टित राष्ट्रको भएको हिसाबले हामीले एयर रुट नयाँ पाउनु पर्यो होइन। अब भैरवा र पोखरा विमानस्थलको लागि नयाँ नयाँ एयर रुटहरू दिनैपर्छ भारतले, हामी भूपरिवेष्टित राष्ट्र हो होइन। अब हामीले यो इपिजी दुई देशको राष्ट्रहरूको चाहिँ समझदारीमा चाहिँ इपिजी ग्रुपले चाहिँ तयार गरेको रिपोर्ट भारतले पनि बुझ्नुपर्छ, नेपालले पनि बुझ्नुपर्छ, त्यसलाई लागू गर्नुपर्छ होइन। अर्को कुरो तपाईँको अब यो सीमा विवाद अन्तर्राष्ट्रिय पर्यवेक्षक राखेर मिलाउनुपर्छ है। अब यो यी कुराहरू छन्। जस्तो अब यो ट्रिप, जस्तो अब यो कालापानी लिपुलेख लिम्पियाधुरामा बाटो खोल्ने भनेको छ, एक पक्ष रूपमा बाटो बनाइराखेको छ, व्यापार खोल्ने भनिराखेको छ, त्यो त हेपापन हो नि, त्यसलाई अन्त्य गरिनुपर्छ। त्यसको लागि अब नेपालले आफ्नो कूटनीतिक शक्तिलाई चाहिँ, क्षमतालाई चाहिँ विकास गर्नु पर्यो। कूटनीतिक जस्तो अब चाहिँ भारत चिनमा पनि अब हाई लेभल डेलिगेसन पठाएर यो कुरा गर्नु पर्यो, भारतमा पनि कुरा गर्नु पर्यो, मानेन भने युएनमा हामीले राख्नु पर्यो, हाम्रा सम्पूर्ण कूटनीतिक सम्बन्ध भएको राष्ट्रहरूसित हामीले चाहिँ हार गुहार गर्नु पर्यो है। यी सब कुराहरू हुनुपर्ने हो। तर अब मुद्दा, मूल मुद्दा एकातिर राखेर अघिल्लो दिन अब चाहिँ प्रचण्ड पुष्पकमल दाहाल चाहिँ भारत भ्रमण जाँदाखेरि अघिल्लो दिन अफरझट होटलमा धोबेल र परराष्ट्र सचिव पुग्यो।
नागरिक
तिनीहरूले पुगेर प्रधानमन्त्रीज्यू, महामहिम प्रधानमन्त्रीज्यू, तपाईँले यो यो कुराहरू नराख्नुहोस् मोदीज्यूसँग भेटमा भनेर भन्यो। अनि त्यो भनिसकेपछि उहाँले त्यो कुराहरू राख्नै भएन, सीमा विवादको कुरा राख्नु भएन, यो इपिजीको कुरा राख्नु भएन, जुन जुन कुरो इन्डियालाई रिस उठ्छ त्यो कुरो राख्नु भएन उहाँले। अनि यहाँ आएर के भन्नु भन्दाखेरि बहुत एक चाहिँ हर्षोल्लास मुडमा चाहिँ कुरा भयो, वार्ता भयो। अनि यो कुरा राख्नुभयो भनेर सोद्धाखेरि उहाँको मुड बिग्रेला भनेर मैले राखिनँ भनेर भन्नुभयो है।
त्यो अवस्था देखिन्छ होइन,
यसरी हुँदैन है, यसरी हुँदैन। अब पहिलो कुरो त अब यसको विरुद्धमा सुशील कोइरालाको पालामा 2015मा यो लिपुलेखको कुरा उठ्दाखेरि सुशील कोइरालाले भारत भ्रमण इन्कार गर्यो।
लिपुलेख
त्यो पनि एउटा मेसेज हो, कूटनीतिक नोट पठायो होइन, त्यो पनि एउटा मेसेज हो।
कूटनीतिक नोट पनि।
अब ओलीले सक्छ भने, ओली हाम्रो प्रधानमन्त्रीज्यूले सक्नुहुन्छ भने यो इस्यु सल्भ नभइकन म भ्रमण गर्दिनँ भन्नु पर्यो, नम्बर 1। नम्बर 2, उहाँ भ्रमण नगरेर त अब नेपालको प्रधानमन्त्री नहुने होइन नि त, होइन, चुनाव जितेर आएको प्रधानमन्त्री हो है। नम्बर 2, उहाँ भ्रमणै गरी छाड्ने हो भने पनि यो मुद्दालाई जसरी भए पनि म उठाउँछु भनेर कमिटमेन्ट गरेर जानु पर्यो।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि अवसर दिनुभएकोमा धन्यवाद।